शान्ति। आज मिति 2083 श्रावण महिनाको 17 गते आइतबार, तदनुसार 2/8/2026 बापदादाको अव्यक्त महावाक्य रिभाइजमा छ 17/2/2011। मुख्य पोइन्टमा छ, मनसा सेवाद्वारा आत्माहरूलाई अञ्जुली दिने सेवा गर्दै लामो समयदेखि तीव्र पुरुषार्थ गरेर एभर रेडी रह्यौ भने मालाको दाना बन्छौ। बाबा सम्झाउनुहुन्छ, मनसा सेवाको द्वारा आत्माहरूलाई सुख शान्ति आनन्द प्रेम पवित्रताको केही अञ्जुली दिने सेवा लामो समयदेखि गर्दै आयौ भने, तीव्र पुरुषार्थको द्वारा एभर रेडी रह्यौ भने मालाको दाना बन्न सक्छौ। आज स्नेहका सागर आफ्ना स्नेही बच्चाहरूसँग मिल्न आउनुभएको छ। मेरो बाबा आउनुहोस् भन्दै बच्चाहरूले याद गरे अनि बाबाले पनि मेरा स्नेही बच्चाहरू भन्नुहुन्छ। स्नेहमा यस्तो आकर्षण छ जसले हरेक बच्चाले बाबालाई आफ्नो बनाए र बाबाले हरेक बच्चालाई मेरो बच्चाहरू भन्दै आफूमा समाहित गर्नुभयो। जसरी हामी बच्चाहरूले पनि मेरो बाबा भन्यौँ, त्यसरी नै बाबाले पनि मेरो बच्चाहरू भनेर आफूमा समाहित गर्नुभयो। कमाल छ। बच्चाहरूले भने मेरो बाबा अनि मेरो शब्दमा यति स्नेह भरिएको छ जसले गर्दा बाबाले पनि भन्नुभयो मेरा बच्चाहरू। स्नेहले केबाट के बनाइदिन्छ। हरेक बच्चाको मस्तकमा आज स्नेहका लहरहरू प्रवाहित भइरहेका छन्। यो देखेर बापदादा हर्षित भइरहनु भएको छ। स्नेह नै दिललाई आफ्नो बनाउने साधन हो। स्नेहले नै हामीले भगवानलाई आफ्नो बनाउँदछौँ। त्यसैले हरेक बच्चाभित्र आज स्नेहका लहरहरू प्रभावित भइरहेको देखेर बापदादा पनि खुसी भइरहनु भएको छ। चारैतर्फका आफ्ना बच्चाहरूको हृदयमा स्नेह प्रभावित भइरहेको देखेर, स्नेहका लहरहरू उठिरहेको देखेर शिव बाबा पनि खुसी भइरहनु भएको छ। अहिले भर्खरै 5 मिनटको लागि बापदादाले सबैलाई एउटा ड्रिल गराइरहनु भएको छ। आफ्नो मनसा शक्तिले सृष्टिमा जति पनि तिम्रा भक्त वा अनेक दुखी अशान्त आत्माहरूले तिमीलाई हे हाम्रा पूर्वजहरू, हामीलाई थोरै समयको लागि भए पनि शान्ति दिनुहोस्, अलिकति सुखको अञ्जली दिनुहोस्, बचाउनुहोस् भन्दै याद गरिरहेका छन्। यस्ता आत्माहरूलाई यहाँ बसेर इमर्ज गर, तिनीहरूलाई बचाऊ बचाऊ यस्ता आवाज, तिनीहरूका बचाऊ बचाऊ यस्ता आवाज सुनिरहेका छौ। शिव बाबा ब्राह्मण बच्चाहरूलाई सोध्नुहुन्छ, संसारमा धेरै दुखी आत्माहरू र भक्त आत्माहरूले भगवानलाई आह्वान गरिरहेका छन्, देवीहरूलाई आह्वान गरिरहेका छन्, हामीलाई यो दुःखबाट बचाउनुहोस् बचाउनुहोस् भनिरहेका छन्। यो आवाजलाई तिमी ब्राह्मणले सुनेका छौ त, महसुस गरेका छौ त? त्यसैले यस्ता आत्माहरू समक्ष आफ्नो मनसा शक्तिद्वारा सुख शान्तिका किरणहरू प्रवाहित गर। यो मनसा सेवा दिनभरिमा बारम्बार गरिराख, किनकि बाबाका साथसाथै तिमी बच्चाहरू पनि विश्व सेवक हौ। दिनभरि वाणीद्वारा जसरी सेवाको लागि निमित्त बन्छौ, त्यसै गरी बीच बीचमा मनसा सेवाको पनि अभ्यास गर्दै जाऊ। यसमा तिमी आफूलाई पनि फाइदा छ, किनकि तिम्रो मन सदा सेवामा बिजी रह्यो भने मायाले तिमीलाई बीच बीचमा जुन फाल्तु सङ्कल्प वा व्यर्थ सङ्कल्प गराउँछ त्यसबाट बच्नेछौ। शिव बाबा भन्नुहुन्छ, यदि तिमी मनसा सेवामा व्यस्त रह्यौ भने तिमीलाई मायाले जो व्यर्थ सङ्कल्पमा गिराउँछ या फसाउँछ त्योबाट सुरक्षित रहनेछौ।
त्यसबाट बच्नेछौ। मेहनत गर्नुपर्ने छैन। अहिले बापदादा सोध्नुहुन्छ, तिम्रो पुरुषार्थ कस्तो चलिरहेको छ? के जवाफ दिन्छौ? पुरुषार्थ भइरहेकै छ, तर कहिलेकाहीँ सदा पुरुषार्थ चलिरहेको छैन। त्यसैले अब बापदादा सबै बच्चाहरूको यो रेकर्ड देख्न चाहनुहुन्छ। बच्चाहरूको यो कहिलेकाहीँ भन्ने शब्द समाप्त होस्। के यो हुन सक्छ? कहिलेकाहीँ समाप्त हुन्छ? समयमा तयार हुन्छौ, भइरहेका छौ, हुनु नै छ। यसको सट्टा अहिले नभए रेडी बन्न सक्छौ। किन? एभर रेडी रहने अभ्यास लामो समयदेखि बनायौ भने माया जित, मन जित, जगत जित बन्ने यो सङ्कल्पले पनि अन्त्य समयमा पनि यो लामो समयको अभ्यासले विजयी बनाएर तिमीलाई विशेष मालाको दाना बनाउनेछ। बाबा सम्झाउनुहुन्छ, लामो समयदेखि माया जित, मन जित, जगत जित रहनेको अभ्यास गरिरह्यौ भने तिमी बच्चा, यसरी अभ्यास गर्ने बच्चा विजय मालाको दाना बन्नेछ। सम्मानसहित पास बन्नेछौ। पास होइन, सम्मानसहित पास। त्यसैले भन, यो हिम्मत छ नि, सम्मानसहित पास त हुनु छ नि, जसबाट द्वापरदेखि लिएर अहिलेसम्म पूज्य बन्छौ, अर्थात् मालाका दाना बन्छौ। त्यसैले तिम्रो आफूलाई मालाका दाना बनाउने शुद्ध सङ्कल्प छ नि। बाबा सोध्नुहुन्छ, हे ब्राह्मण आत्मा, तिमीले आफूलाई श्रेष्ठ बनाउने, मालाको दाना बनाउने यो शुद्ध विचार, यो शुद्ध सङ्कल्प मनमा छ नि। बापदादाले पनि दिनौँ अमृत बेला आफ्ना मालाका दानाहरूलाई देख्नुहुन्छ र विशेष मिलन मनाउनुहुन्छ। त्यसैले तिमी सबैले आफूलाई मालाका दानाहरूमा सम्झन्छौ। हुन त अर्को 16,000को माला पनि छ, तर पनि त्यो त सेकेन्ड माला भयो। विशेष माला जुन गायन र पूजन योग्य बन्दछ त्यो पहिलो माला हो। त्यसैले आज बापदादाले तिनै पहिलो नम्बरका मालाका दानाहरूलाई हेरिरहनु भएको थियो, किनकि ब्रह्मा बाबाको साथमा विशेष राज्य अधिकारी साथी तिनीहरू नै बन्दछन्। आज ब्रह्मा बाबाले आफ्ना अहिलेका तीव्र पुरुषार्थी र भविष्यका राज्य अधिकारी बच्चाहरूलाई देखिरहनु भएको छ। तिनमा तख्तमा त दुवै थरी नै बस्दछन्, तर राज्यका साथी तिनीहरूको पहिलो माला हुन्छ। त्यसैले आफूलाई चेक गरेका छौ, बाप दादाको साथमा त जानेछौ, किनकि अहिले तिमी सबैको रिटर्न जर्नी हो। जानु नै छ भने बाबाको साथमा जानु छ, एक्लै जानु छैन। शिव बाबा भन्नुहुन्छ, तिमी आत्माहरू परमधामदेखि यस साकार संसारमा खेल्न आएर 5000 वर्षसम्म खेल खेल्दै खेल्दै अब तिमीले आफ्नो खेल पुरा गरिसक्यौ। अब तिमीलाई फिर्ता आफ्नै घर जानु छ। यो रिटर्न जर्नी हो। जानु नै छ भने बाबाकै साथमा जानु छ, एक्लै जानु छैन। त्यसैले साथै जाने नजिकका दानाहरू को हुनेछन्? लामो समयका तीव्र पुरुषार्थी बच्चाहरू नै हुनेछन्। पुरुषार्थी होइन, कहिलेकाहीँ पुरुषार्थ गर्नेहरू होइन, लामो समयका पुरुषार्थीहरू नै बाबा समान राज्य अधिकारी बन्नेछन्। त्यसैले के सम्झिन्छौ? तिम्रो पुरुषार्थ तीव्र छ? बाबा प्रश्न गर्नुहुन्छ, के तिम्रो पुरुषार्थ तीव्र छ त? जसले सम्झिन्छौ म तीव्र पुरुषार्थीको लाइनमा छु, तिनीहरूले हात उठाऊ। तीव्र पुरुषार्थी पुरै हात उठाऊ। आधा हात उठाउँछन्। अच्छा, धेरैले उठाइरहेका छन्। फेरि लामो हात उठाऊ। यस्तो होइन। अच्छा, बाप दादाले त दिनौँ बच्चाहरूको चार्ट हेर्नुहुन्छ। अधिकांश तीव्र पुरुषार्थी पनि छन्, तर कहिलेकाहीँ भन्ने शब्द पनि सँगै जोडिदिन्छन्। तर बाबाले किन भनिरहनु भएको छ? कृपया ध्यान दिनुहोस्, सूक्ष्म सङ्कल्पमा पनि हलचल नहोस्।
बाबा भन्नुहुन्छ, बच्चे अटेन्सन प्लिज, बच्चे तिमीले विशेष आफूलाई ध्यान देऊ, कृपया ध्यान देऊ। सूक्ष्म रूपमा पनि तिमीलाई व्यर्थ सङ्कल्पले हलचल गर्न नसकोस्। लामो समयदेखि अचल अडोल शुद्ध सङ्कल्पधारी बन्नु नै छ। धेरै बच्चाहरूले धेरै मिठा मिठा रुहारिहान गर्छन्, भन्दछन् बाबा हामी तयार भइहाल्नेछौँ, किनकि समय जति नजिक आउँछ त्यति तिमी बच्चाहरूको स्थिति हलचलमा आउँछ। त्यसपछि त वैराग्य स्वतः आइहाल्छ। तर तिम्रो टिचर को हुनुभयो? बाबा भन्नुहुन्छ केही समयपछि जब समय नै हलचलमा आउँछ, संसारमा अति नै दुःखका दिनहरू आउँदछन्, संसारमा अति विकट परिस्थिति आउँदछ, तब तिमीलाई वैराग्य आउँछ। तर त्यो वैराग्य त समयले ल्याएको हो नि, त्यसैले तिम्रो टिचर त समय भयो नि, समय वा बाबा। तर आज सामान्य परिस्थिति हुँदा संसारमा यथावत रूपबाट हामीले सहज ढङ्गले जीवनयापन गर्ने समय हुँदा बाबाले दिएको ज्ञानको आधारबाट, समझको आधारबाट वैराग्य आयो भने तिमी पास हुन्छौ। तर समयले जबरजस्त ल्याइदिएको वैराग्यमा त्यो त समय नै टिचर भयो नि। समय त तिम्रो रचना हो। त्यसैले बाबाले अहिले इसारा दिइरहनु भएको छ, लामो समयको तीव्र पुरुषार्थले अन्त्यमा सम्मानसहित पास बनाउनेछ। पास त सबै हुनेछन्, तर सम्मानसहित पास बन्नको लागि लामो समयको लगातार तीव्र पुरुषार्थ गर्ने आवश्यकता छ। त्यसैले आजको मिति नोट गर। अब तिमी कहिले काहीँ केही भइहाल्छौँ, गरिहाल्छौँ, यी भनाइहरू पछि पनि आउनु हुँदैन। बाबाको प्यार त सदैव हुन्छ। अन्तिम दानामा पनि बाबाको प्यार हुन्छ। किन? दिलबाट मेरो बाबा त भने। आजका ठुला ठुला आत्माहरूले मेरो बाबा भन्दैनन्, तर उसले मेरो बाबा त मान्छ। त्यसैले बाबाको प्यार त उसँग पनि छ। बच्चाहरूसँग प्यार त बाबाको सदा नै हुन्छ, अन्तिमसम्म पनि हुन्छ। शिव बाबा भन्नुहुन्छ अन्तिम नम्बरको बच्चाले पनि मेरो बाबा भन्दछ भने बाबाले पनि लास्ट नम्बरको बच्चालाई पनि उति नै प्यार गर्नुहुन्छ। बाबा र बच्चा बीचको यो प्यारको सम्बन्ध अन्तसम्म नै रहनेछ। फेरि पनि आफ्नो आफ्नो पुरुषार्थको अनुसार बच्चाहरूलाई नम्बर मिल्दछ या उनीहरूको त्यसै अनुसार स्थान मिल्दछ। अन्तिममा आउनेहरूसम्म पनि हुन्छ। स्नेहले नै तिमीलाई बाबाको बनाएको छ। बाप दादाले यो पनि भन्नुभएको छ, अधिकांश बच्चाहरूको बाबामा स्नेह छ र यो स्नेह गरिरहनेछ, यो स्नेह रहिरहनेछ। तर केवल स्नेह होइन, शक्ति पनि हुनुपर्छ, तीव्र पुरुषार्थ पनि हुनुपर्छ। शिव बाबासँग हामी सबै बच्चाहरूको प्यार छ, स्नेह छ। हामीले मेरो बाबा भन्दछौँ त बाबाले पनि मेरो बच्चाहरू भन्नुहुन्छ। यति स्नेहले मात्र पुग्दैन, शक्तिको पनि बचत हुनुपर्दछ। बाप दादाले त बच्चाहरूलाई विश्वास, बाप दादाको त बच्चाहरूमा विश्वास छ नि। त्यसैले अहिलेदेखि नै पदम पदम गुणा यस्ता बच्चाहरूलाई बधाई दिइरहनु भएको छ। वाह बच्चाहरू वाह, हिम्मतवान छौ। तिम्रो हिम्मत र बाबाको मद्दत त हुने नै छ। अब एउटा कुरा गर, आफ्नो मनलाई बिजी राख्नको लागि। जसरी पहिला बाबाले भन्नुभयो, सेकेन्डमा रोकियो, म बिन्दु हुँ, बिन्दु लगाउनु छ र सबैलाई बिन्दु रूपमा देख्नु छ। देख्छौ नै बिन्दु, त्यसपछि अरू कुनै पनि सङ्कल्प चल्ने छैन। मनसा सेवाको अटेन्सन राख्नु। यति दुखी आत्माहरू जो कराइरहेका छन् तिनीहरूलाई शक्तिका किरणहरू प्रवाहित गर्ने सेवामा अझ धेरै समयसम्म मन लगाउनु छ। मनसा सेवा धेरै श्रेष्ठ सेवा हो। दुखीहरूलाई पनि फाइदा र तिमी आफूलाई पनि फाइदा। बाबा भन्नुहुन्छ मनसा सेवा तीव्र गतिले गर्न सकिने, धेरै स्थानमा र धेरै आत्माहरूलाई गर्न सकिने एकदम श्रेष्ठ सेवा हो। थोरै समयमा हजारौं लाखौं करोडौं आत्माहरूलाई करेन्ट दिन सकिने यो विधि हो। यसबाट दुखी आत्माहरूलाई पनि फाइदा हुन्छ र तिमी ब्राह्मण आत्मा जसले मनसा सेवा गर्छौ उसलाई पनि फाइदा छ, डबल फाइदा छ। जसरी बाचाले सेवा गर्छौ र सेवा बढ्दै पनि जान्छ, दिलबाट गर्छौ सङ्ख्या पनि बढ्दै जान्छ, सेन्टर पनि बढ्दै जान्छन्। बाचाको सेवा धेरै जसोको ठिक छ, सबैको होइन, धेरै जसोको। त्यसैगरी अब मनबाट विशेष आत्माहरूलाई अञ्जुली दिने सेवा पनि गरिराख। मनलाई फ्री नछोड। कुनै न कुनै सेवा गर्दा मनबाट शक्ति दिने, मुखबाट वाणीको सेवा, कर्मणा गुणहरूबाट सेवा, कर्ममा गुणहरूबाट सेवा, सम्बन्ध सम्पर्कमा खुसी दिने सेवा, यी भिन्न भिन्न सेवाहरूमा मनलाई बिजी राख। किनकि सारा विश्वमा सबैभन्दा धनी आत्माहरू को हुन्? तिमीहरू नै हौ नि। तिमीहरूलाई कति खजानाहरू मिलेका छन्, त्यसैले हर खजानाबाट सेवा गर। खजानालाई जति सेवामा लगाउँछौ त्यति खजाना बढ्दै जानेछन्। त्यसैले अहिले जसरी सोको सेवाको अटेन्सन दिन्छौ, त्यसैगरी दुखी आत्माहरूलाई, आफ्ना भक्तहरूलाई मनसाद्वारा सकारात्मक किरणहरू प्रवाहित गर्ने सेवा पनि अटेन्सन दिएर दिनभरि गरिराख। धेरै आत्माहरू कराउँछन् तर तिमीले सुन्दैनौ। बाबा भन्नुहुन्छ संसारमा कति धेरै मानिसहरू दुखी छन्, अशान्त छन्, पीडित छन्। ती भक्त आत्माहरू, ती दुखी आत्माहरूले देवी देवताहरूलाई आह्वान गरिरहेका छन्, भगवानलाई आह्वान गरिरहेका छन्, तर तिमी देवता बन्ने आत्माहरूले सुन्दैनौ, महसुसै गर्दैनौ, आफ्नै मस्तीमा दिन बिताएका छौ। तर यस्तो नगर्नु। धेरै जसो हरेक घरमा कुनै न कुनै दुःखको कारण छ। यस्ता दुखीहरूलाई सुख दिने को हो भन, को हो? तिमी नै त हौ। त्यसैले यो मनसा सेवालाई दिनभरि चेक गर। कति समय मनसा सेवा गर्नेछौ? जसरी स्वप्रति समय दिन्छौ त्यसै गरी मनसा सेवाप्रति कति समय दियौ? रहमदिल हौ नि। त्यसैले दुखीहरूमाथि रहम दया गर। तिम्रो गीत पनि छ, ओ माँ बाप दुखियों पर रहम करो। बाप दादाले यो पीडाको आवाज धेरै सुन्नुपर्छ। तिमीहरूले कम सुन्छौ, तर अब सुन। कहाँ जान्छन् उनीहरू? तिम्रै त भाइ बहिनी हुन्। शिव बाबालाई संसारमा दुःख पाएर कराइरहेका ती भक्त आत्मा, ती पीडित दुखी आत्माहरूलाई देख्दा दया लाग्छ। बाबा भन्नुहुन्छ मैले यो आवाज धेरै सुन्दछु। तिमी ब्राह्मण बच्चाहरूकै यी भाइ बहिनीहरू हुन्। भाइ बहिनीहरूको त्यो दुःखको पुकार सुन, उनीहरूको दुःख हरण गर्नको लागि मनसा सेवा गर। त्यसैले आफूलाई पनि फाइदा गर, मनलाई पनि बिजी राख र दुखीहरूको दुःख हरण गर। उनीहरू दुःखले कराउँदछन्, उनीहरूको दिल दुःखले कराउँदछ। बाप दादाले त सुन्नुहुन्छ, अनि बच्चाहरूलाई याद गर्नुपर्छ, अनि बच्चाहरूलाई याद गर्नुहुन्छ र तिमी बच्चाहरूलाई भन्नुहुन्छ, हे मेरा प्यारा बच्चाहरू, सिकिलदे बच्चाहरू, अब रहमदिल रूप धारण गर। आफ्ना ब्राह्मणहरूमा पनि एक अर्कामा सहयोगी बन। संस्कार जस्तो सुकै भए पनि तिम्रै काम के हो? तिम्रो काम के हो? संस्कारसँग टक्कर खानु वा उनीहरूलाई पनि संस्कारको टक्करबाट छुटाउनु। तिम्रो पनि टाइटल छ नि, दुःखहर्ता सुखकर्ता। बाबाका साथी हौ नि। तिमी बाबाका साथीहरूले के सङ्कल्प गरेका छौ? यस विश्वलाई दुःख अशान्तिबाट परिवर्तन गरेर सुख शान्ति स्थापना गर्नु नै छ। गर्नु छ नि? हात उठाऊ। गर्नु छ कि केवल हेर्नु छ? भइरहेकै छ, तर अहिले परिवर्तन गर्नु छ। ब्राह्मण आत्मा नै भए पनि हेरेर मात्र नबस। यिनीहरूले गरिरहेका छन्, तर उनीहरूलाई पनि वाणी र मनसा सङ्कल्पद्वारा परिवर्तन गर। गर्नु पर्दैन र?
बाप दादाले सुनिरहनुहुन्छ। बाप दादासम्म कुरा पुग्यो। कुरा निमित्त बनेका बच्चाहरू हुन्छन्। कुरा पुग्यो भने आफै बाबाको निर्देशनमा चल। यसमा जिम्मेवार बाप दादा र उहाँका साथी मुरबी बच्चाहरू निमित्त बनेका बच्चाहरू हुन्छन्। सदा आफ्नो मनलाई व्यर्थ सङ्कल्पहरूको सट्टा अब दुखी आत्माहरूलाई, चाहे ब्राह्मण हुन् वा कोही पनि हुन्, डिस्टर्ब आत्माहरूलाई सहयोग देऊ, सहयोगी बन। बाबा आज हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ, दिनभरको समयमा व्यर्थ विचार गरेर, अनावश्यक विचार गरेर समय बिताउनुभन्दा त्यही मन बुद्धिलाई दुखी अशान्त कमजोर आत्माहरूको सहयोगमा लगाऊ, मनसा सेवा गर, तिमीलाई पनि फाइदा हुनेछ, उनीहरूले पनि शान्तिको सुखको अनुभव गर्नेछन्। नयाँ नयाँ बच्चाहरू जो पहिलोपटक आएका छौ, तिमीहरूले एक सेकेन्डमा 10 मिनटको काम गर्नु छ। समय अलिकति पनि व्यर्थ गुमाउनु हुँदैन, अटेन्सन दिनु छ। आफ्नो पुरुषार्थ तीव्र बनाएर जति अगाडि बढ्न चाहन्छौ त्यति बढ्न सक्छौ। यसमा तिमी सबैलाई, सबै ब्राह्मणहरू बाबाबाट शुभभावना शुभकामना छ। अच्छा, सबै मधुबन निवासी उठ। मधुबन निवासी नभएको भए तिम्रो अतिथि सत्कार कसले गर्थ्यो? आरामले आउँछौ, खान्छौ, पिउँछौ, रिफ्रेस हुन्छौ। त्यसैले मधुबन निवासीहरूको लागि ताली बजाऊ। बाप दादालाई थाहा छ, ठाउँ कम भएको कारण मधुबन निवासीहरूले अलिकति टाढा बसेर सुन्नुपर्छ। यो पनि सेवा हो। मधुबन निवासीहरूको यो पनि सेवा हो। अरूलाई सुख दियौ, सुखदाता भयौ नि। त्यसैले मधुबन निवासीहरूको काम हो सुख दिनु र सुख लिनु। किनकि जति पनि आउँछन् उनीहरूको अनुभवबाट तिमीले अनुभव सुनाउँछौ, त्यो अनुभवबाट एक अर्कालाई फाइदा हुन्छ। धेरै फाइदाहरू हुन्छन्, तर टाइम कम भएको कारण सुनाउँछन् कम। तर मधुबन निवासीहरूको टाइटल के भयो? सुख दिनु र सुख लिनु। सुखदाताका बच्चाहरू पिताको अनुसरण गर्छन्। बाबा विशेष मधुबन निवासी बच्चाहरूलाई भन्नुहुन्छ, तिम्रो कार्य हो सबैलाई सुख दिनु, सबैबाट सुख लिनु। सुखदाताका बच्चाहरू हौ, तिमीले आफ्नो पिताको अनुसरण गर्नु छ। अच्छा, यसपटक जो आएका छौ त्यसमा मुरली नियमित सुन्छौ होला। कोही छौ जसले मुरली सुन्दैनौ, तिनीहरूले हात उठाऊ। कोही छैनन्। अच्छा, तिमीहरू उठ जसले पढ्दैनौ वा सुन्दैनौ, थोरै छौ, केही कुरा छैन। तर अहिले बाँकी जति पनि समय मिलेको छ त्यसमा बाबाको महावाक्य अवश्य सुन्नु वा पढ्नु छ। परमधामबाट बापदादा आउनुहुन्छ, सूक्ष्म वतनबाट ब्रह्मा बाबा आउनुहुन्छ अनि आएर महावाक्य उच्चारण गर्नुहुन्छ। त्यसैले मुरली कहिल्यै पनि एक दिन पनि नछुटाउनु। छुटायौ भने आफ्नो बापदादाको दिल तख्त छुट्नेछ। त्यसैले जसले पनि मुरली छुटाउँछन् उनीहरूले सम्झिनुपर्छ, हामी 3 तख्तको मालिक होइन, 2 तख्तको मालिक पनि यथाशक्ति बन्नेछौँ। त्यसैले मुरली मुरली मुरली, किनकि मुरलीमा दिनौँको निर्देशन छ। बाबा विशेष अन्डरलाइन गराउनुहुन्छ, मुरली एक दिन पनि नछोड। हरेक दिनको लागि बाबाले श्रीमत दिनुहुन्छ मुरलीकै द्वारा। चारै विषयको निर्देशन हुन्छ। त्यसैले दिनौँको निर्देशन लिनु छ नि। जसले पनि कारण अकारण मुरली छुटाउँछौ, तिमीहरूले कसरी नियमित मुरली सुन्ने भनेर आफ्नो प्रोग्राम बनाऊ, कुनै न कुनै समाधान बनाऊ। आजकल साइन्सका साधनहरू तिम्रो लागि निस्केका छन्। ब्रह्मा बाबामा प्रवेशताको 100 वर्ष पहिला यो साइन्स निस्केको हो। बाबा भन्नुहुन्छ, ब्रह्मा बाबाको शरीरमा बाबाको प्रवेशता हुनुभन्दा 100 वर्ष, लगभग 100 वर्ष पहिलाबाट विज्ञान निरन्तर अगाडि बढिरहेको छ। यसले तिमीलाई धेरै फाइदा दिनेवाला छ। यो संसार परिवर्तनमा यसको विशेष भूमिका छ, तिम्रो काममा पनि आउनेछ। त्यसैले त्यसलाई प्रयोग गर, फाइदा उठाऊ।
अच्छा, अगाडि बसेका वा जहाँसुकै बसेर भए पनि यो मुरली सुन्ने बच्चाहरूलाई बाप दादाको दिलो जान स्नेह र प्रेमसहित याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। सेवाको टर्न युपी बनारसको हो। युपीसँग ब्रह्मा बाबा र जगदम्बाको धेरै प्यार रहेको छ। जति ब्रह्मा बाबा युपीमा जानुभएको छ त्यति मुम्बईमा पनि जानुभएको छ, तर युपीमा पनि जानुभएको छ। त्यसैले जुन ठाउँमा ब्रह्मा बाबाको पाउ परेको छ त्यो स्थान कति भाग्यमानी छ। लखनऊ र कानपुर दुवै नै यस भाग्यका अधिकारी बनेका छन्। मुम्बई पनि भाग्यमानी बनेको छ, तर आज युपीको टर्न हो। माता र पिताका शिक्षाका प्रत्यक्ष बुँदहरू युपीमा परेका छन्। अब युपीले यसपछि के गर्नु छ? वाणीद्वारा मेलाहरूमा सेवा त गर्छौ, तर अहिलेको समय अनुसार जुन बापदादाले पहिला पनि भन्दै आउनुभएको छ, वारिस र माइक नाम प्रसिद्ध बनाऊ। नाम प्रसिद्ध हुनुको अर्थ यो हो, उनीहरूका भनाइको प्रभाव सुन्नेहरूमाथि परोस्। यस्ता माइक तयार गर, यस्ता वारिसहरूको ग्रुप हरेक सेन्टरमा होस्। कति सेन्टर छन् युपीमा? धेरै छन् नि। त्यसैले त्यति नै वारिस निकाल्नुपर्छ। हिसाब गर कति सेन्टर छन् र कति वारिस बनेका छन्, अनि जति बन्नुपर्ने हो त्यति बनेका छन् वा बनाउनु छ? बाबा सोध्दै हुनुहुन्छ। बनाउनु छ भने समयको कुनै भरोसा छैन, छिटोभन्दा छिटो वारिस र माइक निकाल, जसको आवाजले अनेक आत्माहरूको भाग्यको रेखा खुलोस्। किनकि तिमीले त धेरै सेवा गरेका छौ। जो पुराना आत्माहरू छन् तिनीहरूले पनि धेरै सेवा गरे, अहिले अझै सेवा गराऊ। सेवा गर्नेहरू तयार गर, गर्न सक्छौ नि? टिचरहरूले हात उठाऊ। अच्छा, टिचरहरू पनि धेरै छौ, त्यसैले तिमीहरूले पनि टिचरहरू जति नै तयार गर। सानो वा ठुलो हरेक सेन्टरले सेन्टरको लिस्टमा माइक र वारिस छन् भने तिनीहरूले अवश्य आफ्नो प्रमाण दिनु छ, किनकि समयको कुनै भरोसा छैन। बाबा समयको इसारा दिँदै विशेष सम्झाउनुहुन्छ, आफ्नो आफ्नो स्थानमा विशेष आत्माहरूको सेवा गर, माइक तयार गर, जसको आवाज सुनेर धेरैले ज्ञान बुझ्नेछन्। जहिले पनि जे पनि हुन सक्छ। त्यसैले बापदादा सबै जति पनि जोन आउँदछन्, आएका छैनन् भने पनि सबै जोनलाई यही भन्नुहुन्छ, अझ अगाडि बढ। क्लासहरू त चलिरहन्छन्, सङ्ख्या पनि बढिरहन्छ, तर अहिले निमित्त बन्नेहरू बनाऊ र बनाउनको लागि बापदादाले देख्नुभएको छ हरेक जोनमा यस्ता आत्माहरू छन् जो निमित्त बन्न सक्छन्। त्यसैले युपीले एक त भक्तहरूको कल्याण गर। भक्त भन्नेहरू थोरै छन् तर भक्त पनि छन्, उनीहरूलाई भक्तिको फल दिलाऊ। धेरै मेहनत गर्छन्। बाप दादाले देख्नुभयो हरेक आफ्नो पुरुषार्थमा बढिरहेका पनि छन्, तर अझै पनि बढ्ने ठाउँ छ। पुरुषार्थ गरिरहेका छौ, यस्तो होइन गरिरहेका छैनौ, गरिरहेका पनि छौ, तर अलिकति अझै स्पिड बढाऊ। राम्रा छौ र राम्रो सेवा गर्छौ। सबै दादीहरूले पनि तिमीहरूलाई बधाई दिइरहनु भएको छ। पाण्डव पनि कति आउँदछन्, पाण्डव पनि कम छैनन्। कति यस्ता सेवाहरू छन् जुन पाण्डवले नै गर्न सक्दछन्। त्यसैले पाण्डवहरूलाई पनि बापदादा र सर्व मधुबन निवासीले बधाई दिइरहनु भएको छ। अच्छा, आजको वरदानमा बुद्धिरूपी पाउ मर्यादाको रेखाभित्र राख्ने सर्वप्राप्ति सम्पन्न शक्तिशाली भव। विस्तारमा जुन बच्चाहरूले बुद्धिरूपी पाउ अलिकति पनि मर्यादाको रेखाबाट बाहिर निकाल्दैनन्, उनीहरू भाग्यमानी र प्रिय बन्दछन्। उनीहरूलाई कहिले कुनै पनि विघ्न अथवा तुफान, हैरानी, उदासी आउन सक्दैन। आयो भने सम्झिनुपर्छ, अवश्य बुद्धिरूपी पाउ मर्यादाको रेखाबाट बाहिर निकालेका छौ। रेखाबाट बाहिर निकाल्नु अर्थात् फकीर बन्नु। त्यसैले कहिले फकीर अर्थात् माग्ने होइन, सर्वशक्ति सम्पन्न शक्तिशाली बन। स्लोगनमा छ, जो सदा न्यारा र बाबाको प्यारा छन् उनीहरू सुरक्षित रहन्छन्। अव्यक्त इसारा, अपवित्रताको बीजलाई पनि समाप्त गरेर सम्पूर्ण स्वच्छ बन। विस्तारमा, दृढता सफलताको कुञ्जी हो। सफलता तिमी बच्चाहरूको जन्मसिद्ध अधिकार हो। त्यसैले दृढतालाई प्रयोग गर, बेपरवाह नबन, भइहाल्छ गरिहाल्छौँ यो नसोच। दृढ सङ्कल्पले मनका व्यर्थ सङ्कल्पहरूलाई समाप्त गरेर विजयी बन। आजको मुख्य पोइन्टमा थियो, मनसा सेवाद्वारा आत्माहरूलाई अञ्जली दिने सेवा गर्दै लामो समयदेखि तीव्र पुरुषार्थ गरेर एभर रेडी रह्यौ भने मालाको दाना बन्छौ। आजको स्वमानमा छ, म सर्वप्राप्ति सम्पन्न शक्तिशाली आत्मा हुँ। अच्छा, ओम शान्ति।